हेलो सबैजना साथीहरूलाई गुड मर्निङ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। आज चाहिँ म गाउँ जान आँटेको छु। म, दिदी, बहिनी, भान्जी जान आँटेको क्या। अनि यहाँभित्र बनाउँ भनेको भिडियो लाइन नआएर बिजोग छ साथीहरू। म चाहिँ यस्तो भएर जाँदैछु है। अब म उहाँ जाँदै गएर देखाउने छु। अब किनभने अब यस्तो पानी पनि परिरहेको छ, त्यही भएर त नि लाइन गइरहेको छ साथीहरू। हामी चाहिँ गाउँ लाग्दैछौँ, उनीहरू दिदी अगाडि हुनुहुन्छ, टक्कसँगले गाउँ जाँदैछौँ। ठुलीलाई पनि भेटौँ।
पल्काएर चाहिँ भ्लग बनाउनु मजाले।
अनि बाई बाई ठुली दिदी हो।
के छ जानु मम्मी? के जाने कहाँ थियो?
उहाँ थियो, त्यो ग्यासको छेउमा थियो, त्यो भएर लिएको। हामी भान्चोक जानुपर्ने छ। अनि त्यस्तो देखाउँछु साथीहरू। हामी चाहिँ गाडीमा पुगेको छौँ। मतलब यता बिग्रेको रहेछ। हामी चाहिँ गाडीमा बसिरहेको छौँ है। अब चाहिँ हामी खाजा खाने अनि जाने, खाजा खाएर थुक्पा खाने। हेर्नुहोस् है, अब थुक्पा खाने अनि जाने। यहाँ गाडी सर्ट कि के भइरहेको छ साथीहरू, त्यही भएर हामी चाहिँ हेरेको छौँ। गाडी के जलो क्या, तार तार जुदो होला। डेन्जर। फर्स्टचोटि साथीहरू गाडीमा होइन, फर्स्टचोटि यस्तो भएको चाहिँ फर्स्टचोटि। हामी बेलटार आइसकेको, अब माथि खाजा खाने ठाउँमा जाने हो टक्कसँगले। अनन्या, अनन्या के खाने अब? अरे बी हो र होइन होला। अब हामी मोमो खान आँटेको। मोमो आयो बिहान बिहान लोकलको सुपसँगको। यहाँ छ सानो मान्छेलाई, यहाँ छ, यहाँ छ। अब यसलाई खानुपर्ने छ साथीहरू। अब चाहिँ मोमो खाने जाने, मोमो खाइसक्छु है साथीहरू। चाहिँ खाइसकेर भान्जी चाहिँ खाँदैछु। दिदीहरू सपिङ गर्न जानु भइरहेको छ। अनि टक्कसँग हामीहरू अब हिँड्दै हिँड्दै अलिकति हिँड्दै भए पनि जानुपर्नेछ गाउँ। किनभने हामीहरू चाहिँ अब हाम्रो ठाउँमा के भन्छ, बाटो बिग्रेको छ अरे, त्यही भएर हामी चाहिँ आधी बाटो भत्किएकोसम्म चाहिँ एउटा टेम्पूमा जानुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ उता चाहिँ जहीँको टेम्पूमा जानु। अब हामी जान आँटेकै साथीहरू। हामीहरू चाहिँ बेसार आइपुगिसक्यौँ। अब यहाँ भिड छ, एक अब घर पनि कतिखेर पुगिन्छ। यहाँ चाहिँ अलिकति भिड भएको छ होइन। यता गडेलाहरू यस्तो छ है साथीहरू। गाउँमा त यस्तो भइरहेछ क्या। अनि यस्तो बाटो छ, यही होला कि भिड। यहाँ टेम्पो चाहिँ जानु सक्छ कि सक्दैन, यही होला कि, यही होला भिड भनेको यही होला है साथीहरू। अनि हामी चाहिँ अगाडितर्फ जाँदैछौँ। यही होला, मलाई चाहिँ जहाँसम्म लाग्यो यही हो। अब उसलाई कहाँ त अरूहरूलाई सुनाएको होला त अनि
ठुलो ठुलो भिड छ अरे, उहाँ बनाउनु हुँदैछ अरे।
त्यसो भए होला। तर यो होइन, अर्को चाहिँ भिड होला। अनि म चाहिँ भ्लग अनि मजाले बनाउनु पाइँदैन, पानी परिरहेको छ अहिले चाहिँ अलिअलि रोकिरहेको छ। अनि त्यही भएर मैले अलिकति भ्लग बनाइहालेँ होइन। अब म धेरै बनाउँदिनँ। अब उहाँ जहीँ पनि आउनुहुन्छ, अलिकति हामी सँगै यसरी भिडियोसँगै हेर्दै मेरो हिजो हालेको भिडियो पनि हेर्नुभयो होला, हिजो हालेको भिडियो मन्दिर गएको भिडियो पनि हालिसकेको थिएँ नि। पक्कै पनि तपाईँहरूले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब टेम्पो आयो, फेरि चढेर जानुपर्ने हुन्छ। टेम्पोमा मजाले बनाउनु पाइँदैन। हामी चाहिँ अब अर्को टेम्पोमा जानुपर्ने।
3-4 हजार लगाएर पैसा उठाएर कलेक्सन गरेर अलिअलि सम्याउनु लगाउनु पऱ्यो। अनि भोलि।
साथीहरू होइन, अब अरूहरू उहाँ पुगिसक्नुभयो। अब म चाहिँ फेरि यसरी सामान बोक्दै जाँदैछु टेम्पो होइन, तल छ नि त, त्यही भएर यसरी 10-15 मिनटको बाटो हिँड्नुपर्छ नि, हिँड्दै त्यहाँसम्म पुग्नुपर्छ। अनि म चाहिँ पछाडि बिस्तारै हिँडेको, उहाँ अरूहरूलाई चाहिँ अगाडि पठाएर अनि त्यही हो। अनि मजाले भ्लग पनि बनाउनु पाइँदैन। मैले त पानी पनि अहिले पनि थोप्ला थोप्ला पर्दैछ क्या। हिजो अस्ति चाहिँ परेन साथीहरू, हिजो बेलुका गाउँ जाने, आज गाउँ जाने भयो भने हिजो बेलुका कतिखेरदेखि चाहिँ परेछ पानी, मलाई थाहा भएन होइन, बिहान उठ्दा चाहिँ थाहा भएको। अनि हेर न आज चाहिँ यस्तो बर्खा लागेको जस्तो भइरहेको छ कि बरु अस्ति अस्ति पर्नु नि होइन, खडेरीहरू आएको थियो कति थियो, पानीको आवश्यकमा चाहिँ परेन। जब राति बुढी ताती भनेको यही हो क्या, यस्तै उठ्ने मजाले झन् घाम लागेको यस्तो राम्रो भ्लग बनाउँदै जान्छु भनेको त सोचेको कामहरू एउटा पुरा हुँदैन क्या, सोचे जस्तो एउटा केही हुँदैन क्या। त्यही भनेको मलाई रिस उठ्छ। मेन भनेको त अब आनन्द के के भिडियोहरू बनाउँछु ए उता उता भनेको। अब चाहिँ सामानहरू बोकेर हिँड्नु पर्ने भएको छ। अनि यहाँ त्यो तलबाट चाहिँ उहाँ आउँदैछन् साथीहरू। अनि त्यस भएर हामीहरू एकछिनमा अनि एकछिन एकछिनमा भरे भ्लगहरू बनाउँछु, सबैजनालाई हेरिराखिदिनु होला। ज्वाइँहरू अनि एकजना चाहिँ माथितिरको चुङ्खाको आन्टी हुनुहुन्छ दिदीहरू, अनि भान्जी बहिनीहरू यतै हुनुहुन्छ है। सबैजना गफ गर्दै यसरी पछाडि आउनुहुँदैछ, म चाहिँ अगाडि भिडियो बनाउनु जाँदैछु। माथि कस्तो के हेर न हौ मेरो माथि साथीहरू, उहाँहरू ज्वाइँहरू नानी बोक्दै आउनुहुँदैछ। अनि मेरो टाउकोमा चाहिँ म यसरी अटाएर हिँड्छु साथीहरू, तपाईँ पनि ट्राई गर्नुहुन्छ म जस्तो ओपन च्यालेन्ज गरेर यसरी च्यालेन्ज गरेर देखाउनुहोस् त लु। अनि सक्दो भ्लग चाहिँ सक्दो सक्दो छिटोभन्दा छिटो एडिट गरेर हाल्नुपर्ने हुन्छ भनेको। अब गाउँमा त हाम्रो सोलरहरू पनि अब खासै काम दिँदैन होइन, लाइन पनि आएको छैन, मेन गाह्रो हुन्छ, नेट पनि मजाले चल्दैन, यस्तो प्रब्लम भइरहेको छ साथीहरू। हाम्रो जस्तो चाहिँ कसैको पनि नहोस् भन्न चाहन्छु म, तर हाम्रो बिस्तारै सुविधा हुन्छ भन्ने आशा छ मलाई जहाँ सक्दो होइन। हाम्रो ठाउँको कोसी है साथीहरू होइन, यो चमेरे पुल भन्छन्। यो कोसीलाई नाम के पो मैले बिर्सकेँ होइन, आफ्नै कोसीको नाम। यो कोसी चाहिँ दुध कोसी हो, मान्छेले दुधै दुध भन्छन् होला, दुध चाहिँ छैन है साथीहरू। यो चाहिँ पानी परेको कारणले उ भइरहेछ। उतापट्टि पनि टेम्पोहरू आउँदो रहेछ, मान्छेहरू उता आउनुहुँदैछ यता पछाडि पछाडिहरू। अनि त्यसपछि त टक्कको अब त्यो कोसीको पर काटेपछि त साथीहरू अब हाम्रो के भन्छ ज्वाइँको ऊ पनि छ नि त, मतलब टेम्पो, त्यही टेम्पोमा जाने हो। त्यसपछि त यसरी टाउकोमा बोक्नु पर्दैन, पछाडि पनि बोक्नु पर्दैन ठ्याक्क। अनि म अब टेम्पोमा देखाउँछु भन्नु भने पनि अब मजाले पक्रिनु पाइँदैन होइन। हामी चाहिँ पुलबाट दाजु बहिनी जाँदैछौँ, दिदीहरू चाहिँ अब त्यही टेम्पोमा चढेर जानुभयो। अनि अब हाम्रो चाहिँ 2-3 घन्टामा पुगिन्छ घर। अनि सो घरमा पुगेपछि आनन्द चिलमा बस्ने हो साथीहरू होइन। गाउँ पनि आइपुग्यो, अहिले फोटो खिच्यौँ साह्रै नराम्रो आयो साथीहरू। अनि त्यही भएर हामी गएको, अब उहाँ गएर गाली गर्नुहुन्छ होला नानाहरूले होइन, त्यति बेला यति ढिलो भनेर। ल ल साथीहरू, अब बिच बिचमा म देखाउने छु, हेर्दै जानु होला पक्कै पनि। मलाई हामी चाहिँ तुम्माको घरमा आइपुग्यौँ। अनि तुम्माको घर आयौँ। अब यहाँबाट छ हामी लाग्नेछौँ। यो भुसुना मुखमै आयो होइन। त्यसपछि यहाँबाट चाहिँ सरासर जानुपर्ने हुन्छ, रेगुलर, मतलब खासै नबिर्सै जानुपर्ने हुन्छ। चाहिँ हामी चटपटे खानु आँटेको, चटपट हाम्रो चटपटे गाउँको स्पेसल
गाउन नानुलाई छुट्टै निकालिदिएको छ। ए हुन्छ
आम्मा सानो मान्छेलाई अब हामी यो खान्छौँ अनि मात्रै देखाउँछौँ। अब चाहिँ घाम लाग्यो र हामीले नास्ताहरू सबै खाइसक्यो र अब चाहिँ हिँड्न आँटेको साथीहरू। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा। अनि अब चाहिँ घर कति 1 2-3 घन्टा लाग्छ होला कि त्योभन्दा बेसी पनि लाग्न सक्छ, फिक्स चाहिँ थाहा छैन होइन। तर जानु चाहिँ जान्छु। जानुको लागि हाम्रो तयारी इधर मैले जानु भने यहाँ बसिसकेकै साथीहरू।
भाइलाई मुख्य नाममै
अब हामी जाने टक्कसँग।
तर के गर्यो?
अहिले चाहिँ हामी आएर आधी बेसमा छौँ। यता चाहिँ रोडहरू राम्रो छ साथीहरू। यता विश्राम, यता छौँ विश्राम। यता त 5 मिनट गर्नुलाई पनि साह्रै गाह्रो छ। यस्तो यस्तो छ, मतलब खुल्ला छ क्या, कस्तो लाज लाग्छ, गाह्रो छ हौ, गाह्रो छ। म चाहिँ अब तल जाँदैछु। अब यहाँ पुग्न आँटेर धेर छैन, पुगेपछि यस्तो धमाका हुन्छ भन्नु पनि के भन्नु साथीहरू। मेरो चार्ज मेन त सकिसक्यो हेर्नुहोस् होइन, अरू त त्यही हो, सकेर बिजोग भइरहेको छ। हामी चाहिँ के भन्छ बोइटार भन्ने ठाउँमा आइपुगिसक्यौँ यहाँ। अब माथि मेडिकलमा चाहिँ हेलिपोस्ट, गाउँको हेलिपोस्ट बहिनी जानुभएको छ। अनि त्यसपछि अब हामी घर जाने होइन, घर नजिक छ, तेर्सो तेर्सो टाइपको छ। साथीहरू म चाहिँ घर आइ पनि सकेँ होइन, बिच बिचमा कतिपय मैले यो भ्लगहरू बनाउनु पाइनँ होइन। अनि अहिले चाहिँ हामी आएर यतिकै अहिले बसिरहेको छौँ होइन। कपडा चाहिँ फेरि अब धुनुपर्ने छ। अब आजको हाम्रो भ्लगहरू थोरै नै हो, यति नै हो। अब फेरि पनि म बसिन्जेल चाहिँ बनाउने छु भ्लग। सबैजनाले मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। बाई बाई सबैजनाले।